खरसाङमा हाउजिङ फर अलका लाभार्थीहरू धर्नामा बसेका छन्। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क अर्थात ज्ञानको अगुवाईमा हाउजिङ फर अलका बेनेफिसियरी कमिटी आज खरसाङ महकुमा अधिकारीको कार्यालय अघि धर्नामा बसेको हो। रहल सबै पैसा नपाएसम्म धर्ना जारी राख्ने अडानमा लाभार्थीहरू अडिग देखिएका छन्। सम्बन्धित अधिकारीहरूको निष्क्रियता र यस विषयमा आँखा छल्ने कार्यले पनि उनीहरू लुब्ध बनेका छन्। उल्लेखनीय छ, खरसाङ नगरपालिकामा हाउजिङ फर अल योजनामा व्यापक अनियमितता भएको आरोप नयाँ होइन। अनियमितताकै कारण घर अधकल्चो रहेको लाभार्थीहरूको भनाइ छ। यद्यपि सम्बन्धित निकायबाट यस सम्बन्धमा कुनै प्रभावकारी कारवाही नभएपछि नै उनीहरूले धरनाको बाटो अपनाएका हुन्।
हाम्रो माग त्यही हो, हामीले फर्स्ट डेदेखिको तपाईँले इन्टरभेन्सन गरिदिनुहोस् न भनेर हामीले एसडिएमज्यूलाई पनि भन्यौँ, हामीले डिएमज्यूलाई पनि पत्राचार गऱ्यौँ, हामी सबैलाई पत्राचारहरू गऱ्यौँ, रिक्वेस्ट गर्दै आएको छौँ। तर रिक्वेस्ट गर्दाखेरि पनि के भयो त आजसम्म? आजको दिनमा एउटा सर्वे भयो, त्यो सर्वे 19 नम्बरमा, 20 नम्बरमा, 1 नम्बरमा भयो नि, अरू कुन चाहिँ नम्बरमा भयो? भएको छैन। त्यो सर्वे कुन आधारमा गरियो त भन्दा एउटा डिक्लेरेसन फर्म दियो। मैले भन्दैछु त डिक्लेरेसन फर्म चाहिँ यस्तो हुन्छ, डिक्लेरेसन फर्म यस्तो हुन्छ, अन्त घर बनिसकेपछि यस्तो हुन्छ, अनि बेनिफिसियरीले आफ्नो अकाउन्टमा पैसा हाल्छ, पैसा हालेपछि त्यहाँदेखिको आवेदन 120 दिनमा घर बनिनुपर्छ। यो त कानुन छ नि त। तपाईँहरूले यो कानुनमा लु 120 दिनमा घर बनिएन अरे, यहाँ अप्ठ्यारो भयो अरे, तर कमसेकम एकजना मान्छेको घर त 19-20 भनेपछि एक वर्षमा त बनिन्छ।
बनिन्छ, बन्नु पर्ने।
यहाँनिर 4 महिनाको कुरा गरेछ, तर 4 महिनाबाट गरेर पनि बनिनु त बनिनु पर्ने एक वर्षमा। खै त सरकारले पैसा पठायो भन्दैछ, यहाँबाट पैसा आएन भन्दैछ।
कहाँ गयो त हाम्रो पैसा चाहिँ? उताबाट चाहिँ आयो भन्दैछ, यता चाहिँ हामीलाई पाएकै छैन भन्दैछ। कहाँ चाहिँ पैसा चाहिँ? हामीलाई त अब पैसा चाहिन्छ, हामीलाई चाहिन्छ, हामीलाई जबसम्म पैसा दिँदैन हामी यहाँ आजको बर्खा चाहिँ अब हामी भिजेर बिताउँदिन।
अब यो होइन, यो कम्प्लिट कुरा। अब आजको दिनमा हामीले जति पनि घरहरू, हजुर,
कति वर्षसम्मको अहिले चाहिँ यो घरको फन्डहरू आएको छ?
घरको हरेक सालको 2024सम्म आएको छ। यहाँ त सरकारी रिपोर्ट अनुसार त 2024सम्म देखाउँदैछ, तर आजको दिनमा आरटिआई रिपोर्टले भन्दैछ 2020 देखिको यता फन्डै आएको छैन भन्नुहुँदैछ। फेरि एकजना नगरपालिकाको अधिकारीले भन्नुहुँदै थियो 2022देखिको उता चाहिँ फन्ड आएको छैन भन्नुहुँदै थियो। एउटाले भन्दैछ 2018-19को फन्ड चाहिँ आयो अरे, भर्खर पस्यो अरे भन्दैछ। यहाँ अनेकौँ कुरा छ। त्यो कारण चाहिँ ट्रान्सपेरेन्सी चाहियो, तपाईँहरूको मुखको होइन, तपाईँले अकाउन्ट डिटेल्स देखाउनुहोस्। किनभने यहाँ सरकारले त दिएको छ, यी सरकारले त कागजपत्र यति थाक बोक्नु नसक्ने कागजपत्र, जेरक्स गर्नु नसक्ने कागजपत्र दिएर पठाउनु भएको छ। यहाँ त यतिसम्म पनि छ कि जियो ट्यागिङको पर घरको 40 रुपियाँ गरेर पाउँछ, इन्जिनियर्सले कति पाउनु भयो सर्वे गरेको आधारमा 10,000, 42,000, 15,000 योहरू पनि पाउनु भएको छ, त्यो धरी पनि दिनुभएको छ। भनेपछि हामीले अकाउन्ट डिटेल्स किन माग्दैछौँ भन्दाखेरि चाहिँ, तपाईँहरूको ट्रान्सपेरेन्सी किन माग्दैछौँ भन्दाखेरि चाहिँ पैसा आएको छैन भने हामी पनि फाइट गर्नु सक्छौँ, होइन?
सक्छौँ, तर उनीहरूले भन्नु पर्यो नि त, भन्नु पर्यो, देखाउनु पर्यो हामीलाई यहाँ।
तपाईँहरूले त भन्नु पऱ्यो नि त, डिटेल्स दिनु पऱ्यो नि त। यस्तो यस्तो कुराहरू छ। अनि हामी चाहिँ बाध्य भयौँ, हामी पनि चाहन्छौँ कि टेबलमा बसेर यो सल्भ होस्, तर टेबलमा बसेर सल्भ हुँदा चाहिँ मोनोपोली गरेर नबोलाउनुहोस्, ज्ञानलाई बोलाउनुहोस्। हामी अनुसन्धान गरिरहेको छौँ, बेनिफिसियरी हाउसिङ फर बेनिफिसियरी कमिटी छ, उहाँलाई बोलाउनुहोस्, अरू बेनिफिसियरीलाई पनि बोलाउनुहोस्। अनि हामी हेरौँ न त, हामी कागजपत्रमा हेरौँ कति आएको छ, कति आउनुपर्ने छ, को कोलाई दिनु हुन्छ, को कोलाई हुँदैन, के के कारण छ। किनभने बेनिफिसियरी जति पनि उहाँले एक्सेप्ट गर्नुभएको छ नि, सबैले सर्वे गरेर नै एक्सेप्ट गरेको हो नि त। सबैको चाहिँ एकदमै दयनीय स्थिति छ, घर बनिँदैन भनेर नै उहाँले सर्वे गरेर रिपोर्ट पठाएर नै तपाईँहरूको एक्सेप्ट भएको नि त। भनेपछि सबैलाई नै पैसा चाहिन्छ नि त, सबैले नै घर कम्प्लिट भएको हुनु पऱ्यो नि त। अन्त यो कुरा चाहिँ ट्रान्सपेरेन्सीको कुरा चाहिँ उहाँले गर्नुभएको छ। हामीले इन्टरभेन्सन भनेको छौँ, आजको डिएमलाई पनि लेटर लेखेको छौँ, आजको दिनमा एसडिओलाई पनि लेटर लेखेको छौँ, आजको दिनमा सम्बन्धित निकाय सबैलाई भनेको छौँ कि तपाईँले इन्टरभेन्सन गरिदिनुहोस् न भनेर। अब त्यो उहाँहरूले चाहिँ इन्टरभेन्सन गरेर भए पनि हाम्रो पैसा त पाउनु पऱ्यो नि त, उहाँ लाभार्थीहरूको पैसा पाउनु पऱ्यो नि त।
दिनै पर्यो, जहाँबाट भए पनि दिनै पर्यो, दिनै पर्यो।
आजको दिनमा त यी अब यहाँनिर 2016कै रिपोर्ट हो, यस्तो प्रकारले बनाउनु ल, यसो गर्नु ल, यस्तो प्रकारले गर्नु ल भनेर सुटाएको रिपोर्ट छ।
अब हेर्नुहोस् है, यहाँनिर लेखिरहेको छ, municipality should arrange to take photograph of the existing building before release the fund. Fund release गर्नुभन्दा अगाडि फोटो खिच्नु भनेको छ। फोटो त खिचेको छ नि त, तर फोटै मात्रै खिच्यो नि त, यही मात्रै मानेको छ, फोटै मात्रै खिचेको छ यो डल्लैमा। अब हेर्नुहोस् है, कन्स्ट्रक्सन कम्प्लिट गरेको पनि यो सबै रिपोर्टहरू छ, तपाईँहरूले उयो गर्न सक्नुहुन्छ। यहाँनिर अब एकछिन, यहाँनिर तपाईँहरूलाई अब के छ हेर्नु है। मेन चाहिँ 18-19कै उहाँहरूले कुरा गर्नुहुँदैछ होइन, 18-19को कुरा गर्नुहुँदैछ। त्यो 18-19मा चाहिँ यहाँनिर चाहिँ 5 करोड 5 करोड।
उनीहरूले लिन्छ जिम्मा चाहिँ, हामी चाहिँ केही भयो भने उनीहरूकै जिम्मा हो। हामी यहाँ चाहिँ उठ्दैन, किनभने पैसा हाम्रो आइसकेको रहेछ नि त। हाम्रो आइसकेको पैसा कहाँ गयो? जवाब देऊ, जवाब दिनुपर्छ। हिसाब देऊ हामीलाई, यहाँ हिसाब देऊ हामीलाई। आज हामी जबसम्म हाम्रो पैसा दिँदैन तबसम्म यहाँबाट उठ्दैन। पैसा चाहिन्छ, हामीलाई पैसा देऊ, हाम्रो घरको पैसा चाहिन्छ, हामीलाई पैसा दिनै पर्छ।
भए पनि हामीलाई पैसा चाहिँ दिनै पर्छ, हामी दिनै पर्छ।
हामीलाई कसैलाई हाम्रो घरको पैसा आएको छ, आएको पैसा ल्याऊ यहाँ हामीलाई, हाम्रो पैसा चाहिन्छ हामीलाई। उल्टी गरेर भए पनि निकाल, आएको छ भने चाहिँ यहाँबाट। आज हामी यहाँ केही आज अप्रिय घटनाहरू केही घट्यो, तपाईँहरू जिम्मा हुनुपर्छ यहाँनिर। एसडिओ आजको दिनमा यहाँनिर खरसाङको एमएलए एमपी कहाँ गयो? कहाँ गयो? एमएलए एमपीहरू कहाँ गयो? भोट बटुल्नु मात्रै आउनु तिमीहरू यहाँनिर। हामीले डिसेम्बरदेखिको यहाँनिर आवाज उठाएको, हामीले घरको हाम्रो खै हाम्रो लाभार्थीहरूको डिसेम्बरदेखि आज फेब्रुअरी आइसक्यो। यहाँको खरसाङको एमएलए एमपी कहाँ गयो आज? छैन यो एमपी एमएलएहरू कहाँ लगेर लुकेर बसेको छ? पैसा आएको तिमीहरूले खायो कि के गर्यो कि हाम्रो पैसा हामीलाई हिसाब दिनै भोट बटुल्नु मात्रै आउनु त्यो एमपी एमएलएहरू कुनामा बसेर त्यो हामीलाई यो रिपोर्ट मात्रै पठाएर हुँदैन।
जबसम्म हाम्रो पैसा दिँदैन हामी भोट हाल्दैन, एकदम इलेक्सनै हुँदैन, जबसम्म हुँदैन।
हुँदैन, इलेक्सन हुँदैन यहाँ खरसाङमा। नो घरको पैसा, नो भोट छैन, घरको पैसा छैन, भोट पनि छैन।
इलेक्सन।
नमस्कार। यो धरना भन्दाखेरि पनि तपाईँको के छ भने हाउजिङ फर अल प्रधानमन्त्री आवास योजनाको जुन चाहिँ अनियमितता छ त्यसलाई लिएर चाहिँ हामीले विगतको दिनमा धेरै कन्टिन्यू हामीले काम गरिरहेको थियौँ। त्यो गरिरहँदाखेरि पनि एउटा एडमिनिस्ट्रेटिभ मिटिङ पनि बस्यो, राम्रो कुरा हो होइन। एडमिनिस्ट्रेटिभ मिटिङ बसेपछि हामी केही हुन्छ भन्ने हामीले सोचेका थियौँ, तर त्यो केही पनि भएन। त्यो पछाडि हामी यहाँ यस्तो यस्तो कुरा आयो कि 18-19को पैसा आउँदैछ अरे, 20-21को पैसा आउँदैछ अरे, यो 19-20को पैसा आउँदैछ अरे, यति दिन्छ अरे, उति दिन्छ अरे, यो एकदमै हल्ला भयो। सर्वे भयो, सर्वे कुन तरिकाले गरिन्छ, के तरिकाले गरिन्छ त्यो पनि हामी हेरिरहेको थियौँ। अनि हामीलाई चाहिँ के लाग्यो भने यदि साँच्चै नै पैसा आएको छैन भने के आएको छैन कि के हो त भनेर चाहिँ हामीले यहाँ नगरपालिकाले उचित जवाब नदिएपछि, स्थानीय सरकारले उचित जवाब नदिएपछि चाहिँ हामी जाउँ न त बुझौँ भनेर चाहिँ हाम्रो ज्ञानको टोली चाहिँ हामी कलकत्ता र दिल्ली हामी पुग्यौँ। हामी पुग्दाखेरि चाहिँ जति पनि रिपोर्ट्सहरू हामीले पायौँ, मिटिङ्सहरू भयो, धेरैवटा कुराहरू भयो। त्यो पछाडि हामीले जनायौँ, सम्बन्धित निकायलाई जनायौँ कि अब इमिडिएटली उयो हुन्छ, इमिडिएटली अब सम्बन्धित निकाय भइसकेपछि इमिडिएटली हामीलाई चाहिँ एउटा केही न केही जवाब दिनुहुन्छ। उहाँबाट पनि भन्नुभयो इन्भेस्टिगेसन आउँछु भन्नुभयो। तर त्यो सँगसँगै कागजहरू पायौँ हामीले जो चाहिँ पैसा आइसकेको छ। अब चाहिँ केन्द्र सरकारले अस्ति कुरा गर्नुभएको थियो यहाँनिर केन्द्र सरकारले पठाएकै छैन भन्ने। अब 24सम्मको पैसाको रिपोर्ट आएको छ, 22सम्मको रिपोर्ट आएको छ, 23सम्मको रिपोर्ट आएको छ। अनि त्यो रिपोर्ट आइसकेपछि पैसा त आएको रहेछ त, कहाँ गयो? यता यहाँ 18-19को कुरा गर्दा 18, 19 र 20को कुरा गर्दाखेरि यहाँनिर तपाईँको झन्डै 5 करोड रुपियाँ आएको छ। त्यही पनि विथ तपाईँको copy forwarded to executive director Kurseong म्युनिसिपालिटीलाई पनि आएको छ अफिसर। त्यो आइसकेपछि यो पैसा चाहिँ कहाँ गयो त? ट्रान्सपेरेन्सी देखाउनुहोस् न भन्दा देखाउनुहुन्न। अब एसडिओ सरै हो नि त, जो पनि हो एसडिओ सरले नै हामीलाई न्याय दिनुहुन्छ भनेर चाहिँ हामीले पहिल्यैदेखिको मेमोरेन्डम चढाएको नि त। अनि त्यो हिसाबले चाहिँ आजसम्म न्याय नपाउँदा त्यो ट्रान्सपेरेन्सी त छोडिदिउँ, केही पनि नहुँदाखेरि चाहिँ हामी लु ट्रान्सपेरेन्सी चाहिँ गरिदिनुहोस् तपाईँहरूले, कति पैसा आएको छ छैन, किनभने सम्पूर्ण लाभार्थीले चाहिँ पाउनुपर्छ त्यो अधिकार हो भनेर चाहिँ हामी यहाँ आज आयौँ। सम्पूर्ण लाभार्थीको कुरा पनि त्यही थियो कि यो पैसा चाहिँ हामीले खोज्नुपर्छ।
अनि तपाईँहरूले यो सांसदहरू समक्ष यो तपाईँहरूको जुन प्रब्लम छ त्यसलाई लिएर के कुराकानी गर्नु?
होइन, हामीले कुराकानी गऱ्यौँ, हामीले लेटर पनि पठायौँ, गएर भेट्यौँ पनि। भेटेपछि उहाँले पनि भन्नुभयो, त्यो उहाँले एउटा रिपोर्ट दिनुभएको थियो, यो जुन चाहिँ यता पार्लियामेन्टबाट चाहिँ कति डिटेल्स हाउसिङ फर अललाई चाहिँ कतिवटा चाहिँ घर स्याङ्सन भयो दार्जिलिङ डिस्ट्रिक्टको लागि भनेर 10,228वटा घर स्याङ्सन भयो भनेर चाहिँ टोटल रिपोर्ट उहाँले दिनुभएको छ। 23सम्मको पनि रिपोर्ट दिनुभएको छ। अन्त त्यो रिपोर्ट दिइसक्दा हामी के बुझ्नु त, केन्द्र सरकारले दिएको रहेछ, राज्य सरकारले पनि, केन्द्र सरकारले दिएछ 15 दिनभित्रमा राज्य सरकारले पठाउनु पर्ने नियम रहेछ भनेपछि राज्य सरकारले पनि पठाएछ। त्यो पैसा चाहिँ के भयो भनेर सोद्धाखेरि चाहिँ अब उहाँहरूले हिसाबै नदिने, उहाँहरूले चाहिँ हाम्रो कुरा चाहिँ एकदमै नलिने हुँदाखेरि चाहिँ हामीलाई कर पनि पर्यो, हामी यहाँ बस्नु कर पर्यो। अनि अब उहाँहरूले एसडिओ सरले आएर होइन हामी तुरुन्तै रिटर्नमा तपाईँहरू सम्पूर्णलाई मिटिङमा पनि बोलाउँछु, सबै कुरा गर्छु भनेर उहाँहरूले लिखित रूपमा दिएर हाम्रो ट्रान्सपेरेन्सी दिन्छु भन्यो भने यो धरनाको आवश्यकता परेन। उहाँहरूबाट केही पनि नआउँदाखेरिको यो धरना हो।
अनि सुन्नुहोस् न, यो अहिले भर्खरै पुलिस प्रशासनबाट थाहा लाग्यो कि अहिले माध्यमिक परीक्षा चलिरहेकोले यहाँनिर 144 धारा पनि लागू भइराखेको छ है।
होइन, 144 धारामा तपाईँ 3-4 जना पनि बस्नु पाउँदैन। हामी यत्रो भिड आउँदाखेरि नि कसैले अनाउन्समेन्ट पनि गरेन, कसैले भनेन पनि, कसैले हुन्छ नि त अनाउन्समेन्ट गर्छ नि त, यहाँ पस्नै दिँदैन नि त होइन। तर हामी यहाँ सबै सम्पूर्ण काम गरिन्जेलसम्म उहाँहरूले केही पनि भन्नु भएन। हाम्रो बाइट्सहरू गरिसकेपछि तपाईँहरूलाई 144 धारामा तपाईँहरूले यो गर्नुभयो भनेर, अब यो 144 धारा लाग्यो भनेर अब लागे पनि नलागे पनि के गर्नु, हामी त बस्यौँ। अब एसडिओ सरले हामीलाई रिटर्नमा दियो भने हामी उठ्छौँ, हामीलाई कुनै उयो छैन नि, हामीलाई रहरले बसेको होइन नि, हाम्रो त कर पऱ्यो नि त। घरको अवस्था यस्तो छ, यहाँबाट जा भन्छ कहाँ जाने? अभिभावकै उहाँ भएपछि हामी कहाँ जाने त? अभिभावक हो नि त, अभिभावकले त हाम्रो कुरा बुझिदिनु पऱ्यो नि त।
अनि यहाँ अहिले तपाईँहरू बसिराख्नु भएको छ है, यहाँनिर विभागका अधिकारी, यहाँ एसडिओ अफिसका अधिकारीहरू कोही जोगाजोग गर्न आएछ तपाईँहरू?
आउनु भएको छैन, आउनु भएको छैन, आउनुहुन्छ होला। हामी अभिभावकले चाहिँ हाम्रो छोराछोरीको कुरा बुझ्छ है, सरकार पक्षले बुझ्छ, यत्रो पीडितहरू रहेछ होइन, हामी यसलाई इमिडिएट रिजल्भ गर्छौँ भन्ने चाहिँ उहाँहरूकोमा छ कि छैन अब त्यही हेर्छौँ।